ल साथीहरू नमस्कार। आजको क्लासमा हामी कर्मचारी व्यवस्थापनका विविध पक्षहरूको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। कर्मचारी व्यवस्थापनका विविध पक्षहरू यस अन्तर्गत के के पर्छन्, जस्तै भर्नाका कुराहरूदेखि लिएर गएर छनौटका कुराहरूदेखि लिएर गएर हैन, नियुक्ति, पदस्थापना, बढुवा, तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास, कासमूह, अवकाशसम्मका समष्टिगत कुराहरू नै के हो, कर्मचारी व्यवस्थापनका विविध पक्षहरू हो है। निजामती सेवाको वर्गीकरणका कुरादेखि लिएर गएर अवकाश, pre R to post R concept भन्छ, यो नै के हो, कर्मचारी व्यवस्थापन हो। कर्मचारीको भर्नादेखि अवकाशसम्मका यावत क्रियाकलापको समुचित व्यवस्थापन गर्ने कार्य नै के हो, कर्मचारी व्यवस्थापन हो। कर्मचारीको भर्नादेखि लिएर भर्ना, छनौट, नियुक्ति, पदस्थापना, बढुवा, तलब सुविधा, उत्प्रेरणा, करियर डेभलपमेन्ट, कार्य सम्पादन मूल्याङ्कन र अवकाशसम्मका कर्मचारी सम्बद्ध गतिविधिहरूको प्रभावकारी सञ्चालन र व्यवस्थापन गर्ने क्रियाकलापलाई नै हामीले के भनिन्छ, कर्मचारी व्यवस्थापन भनिन्छ है। यस अन्तर्गत के के भने मैले कुराहरू, पोस्ट आरदेखि भर्ना रिक्रुटमेन्ट भन्दा अगाडिदेखि प्री आरदेखि पोस्ट are भन्छ नि, पोस्ट भनेको चाहिँ उता रिटायरमेन्ट भइसकेपछि अवकाश पछिका क्रियाकलापहरूको समष्टि नै केमा पर्छ, कर्मचारी व्यवस्थापनमा पर्छ है त। निजामती सेवामा उपयुक्त पात्र छनौट गर्ने, उसलाई कार्यमा लगाउने, क्षमता विकास गर्ने, सेवाबाट ससम्मान अवकाश दिने, ह्युमन रिसोर्स डेभलपमेन्टका कुराहरू, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू पनि यो कर्मचारी व्यवस्थापनमा पर्छ। नेपालमा यसलाई, नेपाल भएछ यहाँनिर, नेपालमा यसलाई व्यवस्थित गर्नका लागि निजामती सेवा ऐन 2049 र नियमावली 2050 चाहिँ यसलाई कानुनी आधार प्रदान गरेको छ है त। यसको विविध पक्षहरूमा हामीले के गर्छौँ अरे, यसको सेवाको वर्गीकरणदेखि अवकाशसम्मका समस्त क्रियाकलापहरूलाई चाहिँ हामीले एड गर्छौँ है त। ल हेर्नु त, अब कर्मचारीको छनौटदेखि अगाडिदेखि भर्नादेखि, मैले के भने भर्नादेखि बिचको सम्पूर्ण क्रियाकलापको समष्टि प्लस अवकाश, यो सम्मका समस्त कार्यहरू नै के अन्तर्गत पर्दछ अरे, कर्मचारी व्यवस्थापन अन्तर्गत पर्दछ है त। ल हेर्नु त, अब हामी जाउँ यसको वर्गीकरणबाट चाहिँ सुरु गरौँ है त। निजामती सेवाको वर्गीकरण, यसलाई विभिन्न क्याटेगोरीमा हामीले क्लस्टर गर्न सकिन्छ। जस्तै सेवाको आधारमा, निजामती सेवाको आधारमा 10 प्रकारले, यो ऐनमै भएका कुरा हो है। पहिला संसद सेवा पनि थियो, 11 थियो, पछि संसद सेवालाई पनि के, यो संसद सेवा 9 थियो, संसद सेवालाई पनि के निजामती सेवामा राख्थ्यो, अहिले छुट्टिएर छुट्टै ऐन अन्तर्गत चाहिँ परिचालित छ, सञ्चालित छ है। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, लेखा परीक्षण सेवा, वन सेवा, विविध सेवा र शिक्षा सेवा गरी 10 प्रकारको चाहिँ के छ अरे, निजामती सेवा छ हो। यो भयो एउटा सेवाको आधारमा। अर्को छ श्रेणीको आधारमा, बाई क्लास। हेर्नु त, यो भनेको एउटा राजपत्राङ्कित हुन्छ, ग्याजेटेड भन्छ, अर्को नन ग्याजेटेड, हेर्नु त, अर्को छ राजपत्र अनाङ्कित। राजपत्र अनाङ्कित भनेको चाहिँ के, अधिकृत सर, अधिकृत भन्दा माथि के 6th level भन्छौँ नि त हामी, योभन्दा माथिलाई चाहिँ हामीले राजपत्रमा प्रकाशन गर्नुपर्ने होला, राजपत्राङ्कित भनिन्छ। त्योभन्दा तल लेभलका हेर्नु त, नासु, खरदार होइन, अरू तृतीय श्रेणीहरू, अरू सवारी चालक श्रेणीविहीन कासाहरू हुन्छन् नि, यिनीहरू चाहिँ के अन्तर्गत पर्छ, नन ग्याजेटेड स्तर, सहायक स्तरलाई चाहिँ हामीले के श्रेणीका आधारमा राजपत्राङ्कित र अनङ्कित भनेर पनि क्लस्टर गर्न सक्छौँ। अब अर्को भनेको चाहिँ हामीले समूह र उपसमूहको आधारमा पनि विभाजन गर्न सक्छौँ। जस्तै उदाहरणका लागि हेरौँ भने हामीले प्रशासन सेवाभित्रै सामान्य प्रशासन हुन्छ, राजस्व हुन्छ, लेखा समूह हुन्छ होइन, परराष्ट्र समूह हुन्छ। हो यसरी नै के प्रशासनभित्र, प्रशासन सेवाभित्र पनि यो छुट्टै छुट्टै क्लस्टर हुन सक्छ। अर्को भनेको जस्तै इन्जिनियरिङ सेवाभित्र पनि सिभिल इन्जिनियरिङको, मेकानिकलको, इलेक्ट्रिकको हो, यसरी चाहिँ सब क्लस्टर बन्न सक्छ, सब ग्रुप बन्न सक्छ, यसरी पनि क्याटेगोराइज गर्न सकिन्छ। अर्को छ कार्य प्रकृतिको आधारमा टेक्निकल र नन टेक्निकल भनेर प्राविधिक र अप्राविधिक गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। जस्तै प्राविधिक भनेको इन्जिनियरिङतिरको, कृषितिरको, स्वास्थ्यतिरको यिनीहरू पर्छन् भने अप्राविधिक भनेको चाहिँ के, यो प्रशासनतिरको, न्यायतिरको, परराष्ट्रतिरको यिनीहरू सेवा चाहिँ के नन टेक्निकल सेवाभित्र पर्दछ। अब सङ्घीय संरचना अनुसार वर्गीकरण गर्दा सङ्घीय निजामती सेवा भनेको सङ्घ अन्तर्गत, प्रदेश निजामती सेवा भनेको प्रदेश अन्तर्गत, स्थानीय सेवा भनेको स्थानीय तह अन्तर्गत रहने सेवा नै के हो? स्थानीय सेवा हो है। यो भयो हाम्रो वर्गीकरणमा भयो। अब अर्को वर्गीकरण भनेको चाहिँ इम्पोर्टेन्ट वर्गीकरण छ ल हेर्नु त, जब ओरिएन्टेड, एउटा चाहिँ पोजिसन बेस्ड र ऱ्याङ्क बेस, के दर्जामा आधारित र पदमा आधारित। यो भनेको के हो भने जस्तै यसको फरकमा नै हामीले यसको डिफिनेसनलाई पनि बुझ्न सक्छौँ है। ल हेरौँ त, जस्तै दर्जाको आधारमा भनेको ऱ्याङ्कको आधारमा चाहिँ काम दिने के, ल हेर्नु त, यो चाहिँ ऱ्याङ्कको आधारमा काम दिने। पदमूलक भनेको चाहिँ पोजिसन, त्यसको पदको आधारमा चाहिँ काम दिने है, त्यसलाई चाहिँ हामीले के भनिन्छ? पदमूलक भनिन्छ। यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है, इक्जाम पोइन्टेड भ्यूले पनि, कन्सेप्चुअल्ली पनि हामी क्लियर हुन जरुरी छ what is rank base and what is position base भनेर। जस्तै पदमूलकले चाहिँ के भन्छ भने यताबाट डिस्कसन गरौँ, यो अलिकति पोजिटिभ जस्तो लाग्छ त्यही भएर यताबाट डिस्कसन गर्न थालेँ मैले। जस्तै राइट म्यान इन राइट प्लेसको लागि जस्तै कोही मान्छे टेक्निकल मान्छे छ भने त्यसलाई टेक्निकल फिल्डमै राख्नु पर्यो। हाम्रो प्रब्लम के छ, जस्तै इक्जाम्पलको लागि हामीले के भन्न सक्छौँ भने स्थानीय तहमा कार्यरत कर्मचारीहरू एउटा वडा सचिवको कमी छ भने त्यहाँ हेर्नु त प्राविधिकहरू, कृषि प्राविधिक, यता भेटतिरको मान्छे, इन्जिनियर मान्छे हो, त्यस्तो राखिन्छ कि हामीले भनेको पढाइ एकातिर छ, स्पेसलाइजेसन एकतिर छ, त्यो जेनरलिस्ट काममा चाहिँ जसले पनि सक्छन् भन्ने मान्यता छ कि हो। त्यसलाई चाहिँ एभोइड गर्नको लागि चाहिँ जो राइट म्यान इन राइट प्लेसको सिद्धान्तको अवलम्बन गर्न, समान कामको लागि समान तलबको सिद्धान्तलाई अवलम्बन गर्नको लागि चाहिँ हाम्रो के यो पदमूलक सेवा छ कि। जस्तै पदमूलकमा कार्य जिम्मेवारीको आधारमा पदको वर्गीकरण हो, यति सम्झिनु भयो भने हुन्छ है। यो चाहिँ के हो अरे, कार्य जिम्मेवारीको आधारमा, जिम्मेवारीको आधारमा पद हो। यति कुरा सम्झिनु पर्यो कि पदमूलक भनेको चाहिँ उसको रेस्पोन्सिबिलिटी जे हो त्यही आधारमा उसलाई चाहिँ के दिनुपर्छ, पोजिसन दिनुपर्छ भन्ने मान्यता हो कि। जस्तै कर्मचारीको दर्जाको आधारमा नभई उसले सम्हालेको पद र भूमिकाको आधारमा चाहिँ के निर्धारण गर्दछ यो पदमूलकमा चाहिँ है। तलब र सेवा सुविधा पनि पदकै आधारमा निर्धारण गरिन्छ कि, जस्तै कुन पदमा भएकोलाई चाहिँ के सेवा सुविधा दिने भन्ने कुरा। यो चाहिँ के छ भने एकदम बढी प्रचलनमा रहेको प्रणाली पनि हो। नेपालमा समिति होइन, प्रतिष्ठानहरू, बोर्डहरू, प्राधिकरण जस्ता निकायका लागि कार्यकारी पदमा चाहिँ यस्तो प्रयोग गरेको छ है। यो चाहिँ के हो, पदमूलक हो। अब दर्जामूलकतिर जाउँ। दर्जामूलक भन्ने बित्तिकै के सम्झिनु पर्यो भने दर्जा, ऱ्याङ्क वा श्रेणीको आधारमा चाहिँ पद वर्गीकरण गरिने के निजामती सेवालाई चाहिँ हामीले के भन्न सकिन्छ, दर्जामूलक भनिन्छ। जस्तै यस्तो निजामती सेवामा दर्जाको आधारमा कर्मचारीको हैसियत, सेवा सुविधा, उसले पाउने के सबै कुराहरू चाहिँ निर्धारण गरिएको हुन्छ। के को आधारमा? दर्जाकै आधारमा भने त्यसलाई हामीले के भन्न सकिन्छ, ऱ्याङ्क बेस भन्न सकिन्छ है त। यो चाहिँ स्पेसलाइजेसनको सट्टा जेनरलाइजेसनमा जोड दिने के, यसले चाहिँ कुनै स्पेसिफिक होइन कि सबै जेनरलाइजेसनमा जोड दिने। सेवामा जस्तो सुकै कार्य गरे पनि समान दर्जाको लागि समान तलब दिनेवाला सिद्धान्त पनि के हो, दर्जामूलकमा पर्दछ। मैले अघि नै त्यो वाला मैले वडा सचिवको इक्जाम्पल दिइसकेँ हजुरलाई हो। त्यसबाट नि यो पदमूलक र दर्जामूलकलाई चाहिँ हामीले माइन्डमा राखेर यसरी छुट्याउनु पर्दछ। डिफिनेसन बारेमा हामीले भन्यो, डिफिनेसन के भन्यो, यो चाहिँ जिम्मेवारीको आधारमा पद, यो चाहिँ श्रेणी वा दर्जाको आधारमा चाहिँ के दिने, वर्गीकरण गर्ने, पदको वर्गीकरण गर्ने चाहिँ के हो, दर्जामूलक हो। यसरी हामीले भन्न सकियो। जस्तै यो चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने दर्जामूलकको एउटा पोजिटिभ एस्पेक्ट भनौँ भने हामीले यस दर्जामूलकको पोजिटिभ एस्पेक्ट भन्यौँ भने यो काम गर्न सरल हुनसक्छ, वृद्धि विकासमा करियर डेभलपमेन्ट अलिक छिटो हुनसक्छ, कर्मचारीको लागि डाइनामिक्स पनि के यो दायरा के भन्छ गतिशीलताको दायरा पनि फराकिलो हुनसक्छ, बहुआयामिक विज्ञता हुनसक्छ। एउटा चाहिँ नि भेटनेरी पढाए मान्छे प्रशासन सम्बन्धी ज्ञान पनि अचिभ गर्न सक्छ, एउटा चाहिँ इन्जिनियर मान्छे यतापट्टि प्रशासनको वाला ज्ञान पनि के अचिभ गर्न सक्छ। यसमा चाहिँ ज्येष्ठताको कदर हुनसक्छ, यसको सबल पक्ष के। अर्को भनेको कर्मचारी बीच समन्वय र नियन्त्रणमा पनि के भन्छ सहजता आउन सक्छ है। यो चाहिँ के भयो, दर्जामूलकको पोजिटिभ एस्पेक्ट भयो भने यसको नेगेटिभ एस्पेक्टहरू के हो भने जस्तै right man in right place नै हुँदैन कि, एउटा मान्छेको स्पेसलाइजेसन एउटा छ, काम चाहिँ एकातिर भयो, यो भएन। कार्यसम्पादन व्यवस्थापन र प्रणाली पनि एकदम कठिन हुन्छ। ल हेर्नु त, एउटा मान्छे एउटा काममा पोख्त छ, त्यसलाई अर्को काममा ल दियो भने माछा पौडी खेल्नै बनेको हो कि माछालाई के रुख चढ्न सिकाएर हुन्छ त? हुँदैन नि त। चरालाई पौडी खेल्न सिकाएर हुन्छ र? हुँदैन, किनकि चराले त उड्नै, उसको स्पेसलाइजेसन, उसले जाने काम त उड्ने हो नि त हो। त्यही भएर जसको स्पेसलाइजेसन जे हो त्यसलाई त्यसैमा राख्यो भने बेटर रिजल्ट दिन सक्छ। यो चाहिँ यसको के हो? ड्रब्याक हो। यसमा चाहिँ विज्ञता, स्पेसलाइजेसनको कमी हुनसक्छ। अनि त्यसपछि के कार्य विवरण र कार्य सम्पादनमा आधारित भुक्तानी प्रणाली लागू गर्न पनि असहज हुन्छ। उसले बाध्यात्मक परिस्थितिमा पनि काम गर्यो भने उसको काम चाहिँ सन्तुष्टि नहुन सक्छ कि अब त्यसलाई अब रिवार्ड र पनिसमेन्टको दायरामा ल्याउन पनि बडा गाह्रो छ भन्ने कुरा है त। अब पदमूलकमा चाहिँ के छ यसको फाइदा भन्नेतिर जाउँ भने, अब यसको फाइदा र बेफाइदा हामीले भन्यौँ भने अब पदमूलकको फाइदा के छ? राइट म्यान इन राइट प्लेसको सिद्धान्त होइन। यसले चाहिँ अर्को के छ भने इक्वल पे फर त्यो वाला के समान तलब के समान तलबको सिद्धान्तलाई पनि यसले के गर्छ? जोड दिन्छ। अर्को भनेको कर्मचारीलाई उत्तरदायी बनाउने कुरा, कर्मचारीलाई के जिम्मेवार बनाउने कुरा, जवाफदेही बनाउने कुरालाई पनि के यसले चाहिँ इन्हान्स गर्ने काम गर्छ। कार्य विशिष्टीकरण मार्फत व्यवस्थापन, यो प्रोफेसनलिजम भन्छ नि, प्रोफेसनलिजम व्यावसायिकता विकास गर्न पनि सहज हुने, कार्यमूलकता, नतिजामुखी कार्यशैली, उद्देश्यमूलक व्यवस्थापनमा जोड दिने यसको के हो? सबल पक्ष हो भने यसको दुर्बल पक्ष के हुन सक्छ भने यसको दुर्बल पक्ष भनेको काममा नयाँपन हुँदा पनि कर्मचारीमा नैराश्यता आउन सक्छ है। यो चाहिँ के कर्मचारीमा चाहिँ नैराश्यता आउन सक्छ। कार्यगत विविधता हुने सरकारी क्षेत्रमा लागू गर्न एकदमै कठिन छ क्या, सबै चाहिएको छ, त्यहीँ सबै कुरा चाहिएको छ भने छुट्टै छुट्टै छ भने एउटै मान्छेले धेरैतिर भ्याउन पर्ने हुनसक्छ कि कामको अलिकति प्रकृति हेरेर त्यस्तो ठाउँमा चाहिँ पदमूलक अलिकति कमजोर छ भन्नु पर्यो। अर्को भनेको कर्मचारीका लागि करियर डेभलपमेन्टको अवसर चाहिँ अलिकति कम नै प्राप्त हुन सक्छ भने ज्येष्ठ कर्मचारीलाई चाहिँ खासै मान्यता दिँदैन कि यसले सिनियरिटी, यो पद, यो हाइराकी हेर्दैन नि त, पद बेस्ड भयो हुनाले हाइराकी नहेर्दा चाहिँ माथिल्लो कर्मचारीमा चाहिँ अलिकति हीनता बोध हुन सक्ने चान्स पनि देखिन्छ। यो त भयो यिनीहरू दुइटैको फाइदा बेफाइदा। अब समग्रतामा के हो त भने अहिलेको अब के के ठिक हो त, दर्जामूलक ठिक कि पदमूलक ठिक, पदमूलक ठिक कि दर्जामूलक ठिक भन्ने कन्सेप्टमा चाहिँ दुवै मिश्रित रूपमा प्रयोग हुनुपर्छ। कुनै एउटा मात्रै ढाँचाको प्रयोग चाहिँ व्यवहारिक हुँदैन क्या। कुनै कन्डिसनमा यसको पोजिटिभ एस्पेक्ट बढी छ, कुनै कन्डिसनमा यसको पोजिटिभ एस्पेक्ट बढी छ, त्यही भएर दुईटालाई चाहिँ प्यारलली लैजानुपर्छ भन्ने सिद्धान्त अवलम्बन गर्नुपर्दछ। तर नेपालको हकमा चाहिँ यो दर्जामूलक बढी भएको हुनाले यसलाई चाहिँ थोरै न्यूनीकरण गरेर पदमूलकलाई चाहिँ विशेष ग्राह्यतापूर्ण रूपमा अवलम्बन गर्नुपर्ने आजको आवश्यकता हो। विशिष्टीकरण र सामान्यीकरणको मिश्रित प्रयोग नै के हो आजको नेपालको कर्मचारी तन्त्रमा चाहिँ आवश्यक एउटा प्रक्रिया हो है त। हामीले यो भन्न सक्यौँ। अब यसको डिफ्रेन्सेसमा बुझौँ, यसले के जोड दिन्छ भने कर्मचारीको सामाजिक प्रतिष्ठा र पद सोपानमा जोड दिन्छ, ज्येष्ठतालाई जोड दिन्छ। यसले चाहिँ कामको प्रकृति र कर्तव्य उत्तरदायित्व के काम हो त्यो काम पदलाई चाहिँ यसले जोड दिन्छ। योग्यता भनेको चाहिँ यसले के सार्वजनिक प्रशासनिक क्षमता कस्तो छ, यसको ज्येष्ठता वरिष्ठता कस्तो छ भनेर हेर्छ भने यसले चाहिँ स्पेसलाइजेसनलाई जोड दिन्छ, यसको प्राविधिक ज्ञान र सिपलाई चाहिँ जोड दिन्छ। सरुवा भनेको चाहिँ सजिलो हुन्छ कि सरुवा गर्न, एउटा कर्मचारीलाई यो प्रशासनिक कर्मचारी छ भने यो 77वटै जिल्लाको जुनसुकै प्रशासनिक कार्यालयमा सरुवा गर्न सकिन्छ भने जस्तै यसको चाहिँ विशिष्ट काम भएको हुनाले चाहिँ यो विशिष्ट काम भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, कठिन हुनसक्छ। मतलब जहाँ फिट हुन्छ त्यहीँ मात्रै सरुवा गर्नु पर्यो नि त, स्पेसलिस्ट भन्ने अनि लगेर अर्को ठाउँमा लगेर त्यो जब नै नमिल्ने ठाउँमा लगेर त सरुवा गर्न मिलेन। सो सरुवा प्रणाली दर्जामूलकमा अलि सहज र सरल हुन्छ भने यसमा चाहिँ अलि स्पेसिफिक अलिकति कठिन हुनसक्छ। वृत्ति विकास यो भनेको चाहिँ अलिकति यसको क्लियर हुन्छ कि बाटो, यो चाहिँ क्लियर हुन्छ ज्येष्ठताको आधारमा माथिल्लो दर्जामा हुन्छ भने यो चाहिँ बढुवा र वृत्ति विकास कार्यको विशिष्टीकरण र तह वृद्धिमा आधारित हुन्छ। यो प्रणाली के हो? यो क्लोज हो, यो चाहिँ के हो? लचिलो र खुल्ला प्रणाली हो भने यो कस्तो सङ्गठनमा चाहिँ उपयुक्त हुन्छ भने सामान्य प्रशासन नीति निर्माण तहका लागि हुन्छ भने यो चाहिँ प्राविधिक, वैज्ञानिक र विशेष स्पेसलाइज सेवाको लागि चाहिँ उपयुक्त देखिन्छ भनेर भन्नु पर्यो है त। उदाहरणका लागि हामीले हेर्न सक्छौँ, उदाहरणका लागि के हेर्न सक्छौँ भने जस्तै प्रशासन सेवालाई हेर्नु त, यो प्रशासन सेवा, न्याय सेवा, परराष्ट्र सेवा, यिनीहरू सेवा चाहिँ के हो भने दर्जामूलक हो। यो सेवामा चाहिँ स्वास्थ्य सेवा, इन्जिनियरिङ सेवा, स्थानीय तहको के त तहगत व्यवस्था गरेको हुन्छ। ल, अब हामी जाउँ निजामती सेवामा भर्ना भनेको के हो, रिक्रुटमेन्ट भनेको के हो भन्ने कुरा है त। अब चाहिँ अलिकति विषय प्रवेश गऱ्यौँ। अघि भनेको वर्गीकरण मात्रै प्रयोग गऱ्यौँ केमा भने डिफ्रेन्ट सङ्गठनमा कर्मचारी व्यवस्थापनको वर्गीकरण भनेको के के आधारमा वर्गीकरण गर्न सकिन्छ। मेन फोकस चाहिँ हामीले पदमूलक र दर्जामूलकमा गऱ्यौँ, श्रेणीको आधारमा ग्याजेटेड र नन ग्याजेटेड भनेर गऱ्यौँ, त्यसको सब ग्रुप भनेर पनि गऱ्यौँ हामीले होइन। जस्तै प्रशासनको उपसमूहहरू के के हुनसक्छ, अनि त्यसपछि त्यसरी नै अरू प्राविधिक टेक्निकल फिल्डका उपसमूहहरू के के हुनसक्छ होइन। अर्को भनेको हाम्रो निजामती सेवा ऐनमै भएको सेवाको वर्गीकरण 10वटा गऱ्यौँ भने अब हामी गयौँ सुरुको स्टेप निजामती सेवामा भर्नामा गयौँ। अब भर्ना भनेको के हो भने recruitment is the process of finding and hiring best qualified candidate for a job in an organization. एउटा कुनै पनि अर्गनाइजेसनमा एउटा बेस्ट क्यान्डिडेट, क्वालिफाइड क्यान्डिडेट, योग्य सक्षम उम्मेदवारको खोजी गरेर तिनीहरूलाई प्रोत्साहन गरेर सङ्गठनमा छिर्नका लागि प्रोत्साहन गरेर छनोट प्रक्रियामा सहभागी गराउने कार्य नै के हो भने भर्ना हो। यो चाहिँ निरन्तर प्रक्रिया हो। यसले चाहिँ के गर्छ भने सरकारी सेवामा रिक्त रहेका पदहरू पूर्ति गर्नका लागि योग्य र सक्षम उम्मेद्वारको खोजी गर्ने, उनीहरूलाई आवेदन दिनलाई प्रोत्साहित गर्ने, छनोट प्रक्रियामा सहभागी गराउने कार्यलाई के भनिन्छ? भर्ना भनिन्छ। यो सङ्गठनमा जनशक्ति भित्राउने पहिलो र महत्त्वपूर्ण चरण हो। यो चाहिँ के हो भने इन्ट्री पोइन्ट हो के सङ्गठनमा कुनै पनि जनशक्तिको ह्युमन रिसोर्सको चाहिँ इन्ट्री पोइन्ट नै के हो? भर्ना हो। नेपालमा निजामती सेवाको भर्ना प्रक्रियालाई लोकसेवा आयोगले निष्पक्ष र योग्यता आधारित बनाउन मुख्य भूमिका खेल्दछ। हाम्रो के छ, भर्नाको लागि लोकसेवा आयोगले इक्जाम लिन्छ, त्यही आधारमा चाहिँ हामी रिक्रुट भएर आउँछौँ। अब भर्नाका स्रोतहरू के के हो भने एउटा हुन्छ बाह्य स्रोत, एउटा हुन्छ आन्तरिक प्रतियोगिता। ल हेर्नु त, बाह्य भर्ना र खुल्ला प्रतियोगिता छ। एउटा चाहिँ बाह्य एक्सटर्नल रिक्रुटमेन्ट वा खुल्ला, अर्को चाहिँ के हुन्छ अरे आन्तरिक हुन्छ। अब बाह्य र आन्तरिकमा बाह्यको पनि आफ्नै केही फाइदाहरू छन्, केही ड्रब्याकहरू छन्, आन्तरिकको पनि केही फाइदाहरू छन्, ड्रब्याकहरू छन्। ल हेर्नु त, बाह्य भर्ना भनेको के हो भने खुला रूपमा चाहिँ सङ्गठन बाहिरका ताजा होइन नयाँ नयाँ कर्मचारीहरू, नयाँ व्यक्तिहरू, नयाँ जनशक्तिलाई चाहिँ क्या सङ्गठनमा छिराउने प्रोसेस हो यो है। खुल्ला विज्ञापन मार्फत योग्यता क्राइटेरिया पुगेका आम नागरिकबाट नयाँ र ताजा प्रतिभा छनौट गर्ने प्रक्रिया हो। यसले सेवामा ऊर्जा र प्रविधि भित्र आउँछ क्या, नयाँ टेक्नोलोजीसँग ट्याकल गर्न सक्ने नव होइन जेनजी युवाहरूलाई चाहिँ के भित्र सङ्गठनमा भित्र प्रवेश गराउन सक्छ भने यसको फाइदाहरू के छ भने ल हेर्नु त, ट्यालेन्ट हन्ट गर्न सकिन्छ कि नयाँ ताजा प्रतिभा, नयाँ सोच, नवीन ऊर्जा सेवामा भित्रिन्छ। व्यापक क्षेत्रबाट योग्य र दक्ष उम्मेद्वार छनौट गर्न सकिन्छ। आधुनिक प्रविधि शिक्षा, नयाँ प्रविधिको ज्ञान र ज्ञान भएका युवाहरू, आइसिटीमा पोख्त भएका युवाहरू सङ्गठनमा भित्रिन सक्छन्। सबै नागरिकले अवसर पाउने हुनाले लोकतान्त्रिक र निष्पक्ष मानिन्छ। अहिले पनि ल हेर्नु त, हामीले लोकसेवा लिने परीक्षालाई हामीले के एकदम निष्पक्ष रूपमा लिन्छ होइन, मतलब अलिकति म त्यसरी भन्न खोजेको त होइन, तर अलि मिडल क्लास नेपालमा अलि मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने म्याक्सिमम युवाहरू जो नेपालमै केही गरौँ भनेर अलिकति सेवामा रुचि राख्छन् भने हामी के यही खुल्ला प्रतियोगिताबाट लोकसेवामा हामी प्रवेश गरिरहेका हुन्छौँ। न्यू ब्लड क्या, नयाँ ब्लड त भित्रिन्छ त लोकसेवामा। सङ्गठनभित्र रहेका पुरानो र रूढिवादी कार्यशैली जुन गोपनीयमुखी हुन्छ, चेन्ज म्यानेजमेन्ट क्या, यो जुन चेन्ज म्यानेजमेन्ट रेसिस्ट गर्न नसक्ने कर्मचारीहरूलाई प्रतिस्थापन गर्ने नयाँ ट्यालेन्ट चाहिँ के गर्छ, भित्रिन्छ। यो चाहिँ फाइदा भयो, तर सबै फाइदा छैन, केही बेफाइदा पनि हुनसक्छ। जस्तै एउटा कर्मचारीलाई सङ्गठनभित्र प्रवेश गराउनका लागि त गभर्मेन्टले त धेरै इन्भेस्टमेन्ट गरे हुन्छ नि त, हो त्यो इन्भेस्टमेन्ट अनुसार आउटपुट दिन सक्यो भने त दीर्घकालीन रूपमा हो फाइदा हो, तर त्यो इन्भेस्टमेन्ट चाहिँ खेर जाने कन्डिसन आयो भने त घाटा भयो नि त ओभरअलमा। सो यसको बेफाइदाहरू के के छ भने जस्तै नयाँ कर्मचारीलाई सङ्गठनको संस्कृति बुझ्न केही समय लाग्न सक्छ, प्रक्रिया निकै लामो, खर्चिलो, झन्झटिलो छ। ल हेर्नु त, सुरुमा भर्नाको आवेदन खुल्छ, त्यसपछि छनौट प्रणाली, अन्तर्वार्ता भन्यो होइन, लिखित परीक्षा भन्यो, लिखित अर्को वाला परीक्षा सब्जेक्टिभ अब्जेक्टिभ भन्यो, त्यसपछि सब्जेक्टिभ भन्यो, इन्टरभ्यू भन्यो होइन, तालिम प्रशिक्षणका कुराहरूदेखि लिएर गएर प्लेसमेन्ट गर्दाखेरिसम्म त सरकारले धेरै इन्भेस्टमेन्ट लगाइसकेका हुन्छ एउटा जनशक्तिमाथि। सो यो प्रक्रिया चाहिँ के लामो र खर्चिलो झन्झटिलो हुनसक्छ। अनुभवी कर्मचारीको मनोबलमा गिरावट आउन सक्छ। जस्तै नयाँ नयाँ ट्यालेन्ट छिर्यो भने त्यहाँ बसिरहेका कर्मचारीमा चाहिँ अलिकति मनोबल उच्च नहुन सक्छ। कहिलेकाहीँ किताबी ज्ञान भएका तर व्यवहारिक अनुभव नभएका व्यक्तिहरू छान्न सकिन्छ। जस्तै हाम्रो यो लोकसेवा आयोगको पाठ्यक्रम नै अलिकति बढी थ्योरी बेस्ड, अलिकति बढी के छ थ्योरी बेस्ड भएको हुनाले चाहिँ नयाँ ट्यालेन्टमा चाहिँ पढ्ने, घोक्ने, नम्बर ल्याउने, इन्ट्री गर्ने, तर अरू अनुभव कार्य अनुभव नभएका हुनसक्छ। तालिम अभिमुखीकरणमा थप समय र खर्च, एज I already said, अलिकति इन्भेस्टमेन्ट चाहिँ सरकारको ज्यादा हुनसक्छ। यो भयो खुला प्रतियोगिताको फाइदा र बेफाइदा। अर्को हाम्रो भनेको आन्तरिक भर्ना भनेको सङ्गठनभित्रकै कर्मचारीहरूको कार्यसम्पादन, अनुभव, योग्यताको आधारमा माथिल्लो पदमा जिम्मेवारी दिने प्रक्रिया नै के हो? आन्तरिक भर्ना हो। यसले चाहिँ कर्मचारीमा, त्यहीँ सङ्गठनमा आबद्ध कर्मचारीको मनोबल उत्प्रेरणालाई चाहिँ उच्च राख्न मद्दत गर्दछ। अब यसको फाइदा र बेफाइदा पनि हेरौँ त ल। यसको फाइदा चाहिँ यस्तो हो कि यसको जुन जुन बेफाइदा छ त्यो यसको फाइदा हो, यसको जुन जुन फाइदा छ त्यो यसको के हो? बेफाइदा हो। यसरी हामी लेख्न सक्छौँ। जस्तै सङ्गठनमा कार्यरत कर्मचारीहरूले भविष्य देख्ने हुनाले उनीहरूको कार्यक्षमता र मनोबल बढ्छ। एउटा के भयो अरे? तिनीहरूको कार्यक्षमता र मनोबल। यसले कम खर्चिलो र छिटो हुन्छ। विज्ञापन, तालिम होइन, यिनीहरूमा खर्च चाहिँ के कम लाग्छ। कर्मचारीलाई सङ्गठनको नियम, कार्यविधि, वातावरण पहिले नै थाहा हुन्छ होइन, यसमा इन्भेस्टमेन्ट गर्नु परेन। सङ्गठनप्रति बढी वफादार हुन्छन्, उनीहरू रेस्पोन्सिबल भइसकेका हुन्छन्, उत्तरदायी भइसकेका हुन्छन्, जागिर छाड्ने दर चाहिँ कम हुन्छ होइन त्यहीँ भएका मान्छेहरू। अर्को भनेको कर्मचारीको आचरण र क्षमता पहिले नै परीक्षण भइसकेका हुनाले गलत व्यक्ति सेवा प्रवेश गर्ने डर हुँदैन भने यसका बेफाइदाहरू भनेको उत्कृष्ट यो ट्यालेन्ट हन्ट गर्न नसकिएको हुनसक्छ। इनब्रिडिङ, हेर्नु त, अनुदार वादन को खतरा कम हुन्छ कि इनब्रिडिङको खतरा भनेको विचार र प्रविधि भित्र नपाउँदैन। अर्को भनेको कर्मचारीमा अब त बढुवा भइहालिन्छ भन्ने अल्छीपना, एकाधिकारवादी सोच पनि आउन सक्छ। अर्को भनेको एउटा पदपूर्ति गर्दा तल्लोको पद खाली हुन्छ, जसले गर्दा रिक्तताको चक्र चलिरहन्छ। इन्भेस्टमेन्ट के बढुवा भएर माथिका माथिका तल चाहिँ नयाँ नयाँ आउँदाखेरि चाहिँ यो साइकल चाहिँ चलिरहने भयो। चेन्जलाई हेर्नु त, यो चेन्ज म्यानेजमेन्टलाई चाहिँ रेसिस्ट गर्ने एडाप्टेबिलिटी पनि के हुनसक्छ? कम हुनसक्छ भनेर भन्यो है त। अब अर्को छ भर्नाको प्रकार। यो हामीले के भन्यो अरे, यो पनि भर्नाको प्रकार त प्रकार नै हो, तर स्रोतहरू चाहिँ के को आधारमा भन्यो भने आन्तरिक र बाह्य, या त खुल्ला र आन्तरिक भनेर भन्यौँ भने। अब अर्को छ सकारात्मक र नकारात्मक भर्ना। ल हेर्नु त, सकारात्मक भर्ना भनेको योग्य र प्रतिभाशाली उम्मेदवारहरूलाई खोज्ने र आकर्षित गर्ने प्रक्रिया हो के। यो चाहिँ ट्यालेन्ट हन्टको स्ट्राटेजी हो। यसले सङ्गठनमा सबैभन्दा उत्कृष्ट जनशक्तिलाई कसरी भित्राउने भन्ने कुरामा यसले जोड दिन्छ। यसको मुख्य उद्देश्य के हुन्छ भने दक्ष र क्षमतावान व्यक्तिहरूलाई सरकारी सेवाप्रति आकर्षित गर्नु, त्यहाँ इनरोल गराउनु नै यसको मुख्य उद्देश्य हो। यसको शैली चाहिँ प्रोएक्टिभ र खोजमूलक हुन्छ। जस्तै हाम्रो पुरानो पहिलेको प्र्याक्टिस के छ भने जस्तै म्यानेजमेन्टमा टियुमा गोल्ड मेडलिस्ट पाएकोलाई उसलाई चाहिँ जस्तै ब्याङ्किङमा डिरेक्टली सेवा प्रवेश गराउने कि मतलब ट्यालेन्ट हन्ट त्यहाँ को छ अलिकति क्षमतावान भनेर त्यसरी एनालाइसिस गरेर भित्राउने चाहिँ हाम्रो पुरानो प्र्याक्टिस थियो। यसको विधि के हुनसक्छ? क्याम्पस रिक्रुटमेन्ट, मैले भनिसकेँ त्यही इक्जाम्पल। अरू भनेको सेवामा आकर्षक सेवा सुविधाको विज्ञापन गर्ने, सङ्गठनको राम्रो ब्रान्डिङ गर्ने, कार्य वातावरण होइन, त्यहाँको कर्मचारीको सङ्गठनको छवि राम्रो बनायो भने पनि ट्यालेन्ट हन्ट गर्न या त त्यहाँ सेवामा आकर्षित गर्न सहज र सजिलो हुन्छ। योग्य व्यक्तिहरूलाई आवेदन दिन प्रोत्साहित गर्ने लोकसेवा आयोगले है त। यसको फाइदा के छ भने उच्च स्तरको बौद्धिकता र नवीनता सेवामा ल्याउन सकिन्छ। चेन्ज म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट हो, यिनीहरू सबै व्यवस्थापनका पक्ष, विविध पक्षहरूलाई चाहिँ हामीले सबल र परिष्कृत बनाउन सकिन्छ सकारात्मक भर्ना थ्रु। अब अर्को छ नकारात्मक भर्ना। कहिलेकाहीँ हामीले नेगेटिभली लिन्छौँ कि सटक्कै, तर त्यतिसम्म नेगेटिभ पनि होइन। तर नेगेटिभ भनेको चाहिँ कस्तो हो भने अलि अयोग्य उम्मेदवारलाई, जस्तै अहिले कस्तो छ प्र्याक्टिस भने जस्तै अयोग्यले चाहिँ इन्ट्री नगरोस्। सकारात्मक भर्ना भनेको चाहिँ राम्रो मान्छेलाई ल्याउँ, ट्यालेन्ट हन्ट गरेर राम्रैलाई ल्याउँ भन्ने कुरा। नकारात्मक चाहिँ कसरी फिल्टर आउट गर्ने, जस्तै अहिले इक्जाम लिन्छ हेर्नु त, फर्स्ट पेपर हाम्रो पर्सेन्टेज पास पर्सेन्टेज 30%, 40%, अझ कहिले त इभन 16-17% मात्रै पनि भइरहेको हुन्छ नि त। नचाहिने कर्मचारी या कसरी फिल्टर आउट गर्ने अरू जनशक्तिलाई भन्ने कुरालाई चाहिँ यसले जोड दिन्छ कि।
अयोग्य वा नचाहिने उम्मेदवारलाई फिल्टर आउट गर्ने प्रक्रिया हो। यसले चाहिँ अयोग्यलाई कसरी रोक्ने भन्ने कुरामा जोड दिन्छ। यसको मुख्य उद्देश्य भनेको मापदण्ड नपुगेका, भनेको योग्यता नपुगेका कमजोर उम्मेदवारहरूलाई छनौट प्रक्रियाबाटै बाहिर हटाउने कार्य हो। यो चाहिँ के हुन्छ? रियाक्टिभ हुन्छ। ऊ प्रोएक्टिभ हुन्छ, यो चाहिँ के हुन्छ? रियाक्टिभ हुन्छ। यो विधि भनेको जस्तै शैक्षिक योग्यता स्पेसलाइज बनाइदिने होइन, जस्तै म्यानेजमेन्ट पढेका मात्रै राजस्व प्रशासनतिर छिर्न मिल्यो वाला टाइपको। जस्तै अरू के हुनसक्छ, त्यही अब एकाउन्टिङ इकोनोमिक्स पढेकालाई चाहिँ त्यही उपसमूहमा चाहिँ के गर्ने, इन्ट्री गराउने होला। जस्तै उमेर हदबन्दी राख्ने कुरा, लिखित परीक्षा लिने कुरा, नेगेटिभ मार्किङका कुराहरू, यिनीहरू विधि थ्रु चाहिँ हामीले के नेगेटिभ रिक्रुटमेन्ट गर्न सकिन्छ। अब यसको तुलना हेरौँ त, एकचोटि फरक हेरौँ त। सकारात्मक र नकारात्मक भनेको यसको मूल दर्शन भनेको यसले योग्यको खोजी गर्छ, यसले अयोग्यको निष्कासन गर्छ। मैले अघि नै भनिसकेँ। यसले चाहिँ के, यो चाहिँ के हुन्छ अरे, अलि प्रोएक्टिभ हुन्छ भने यो प्रोएक्टिभ हुन्छ, यो प्रोएक्टिभ हुन्छ, यो चाहिँ के हुन्छ अरे, रियाक्टिभ हुन्छ भने। यसको प्रवृत्ति चाहिँ आकर्षक र उत्साहजनक हुन्छ भने यसले चाहिँ प्रतिबन्ध र छनौटमुखी हुन्छ। यसले चाहिँ प्रतिभालाई केन्द्रबिन्दु भनेको एट्र्याक्ट गराउने गर्छ भने यसले चाहिँ रेस्ट्रिक्ट गराउने काम गर्छ। अब प्रयोग भनेको निजी क्षेत्र र आधुनिक सार्वजनिक प्रशासनमा चाहिँ बढी हुन्छ। यो चाहिँ परम्परागत निजामती सेवा लोकसेवाको प्रारम्भिक चरणमा चाहिँ के हुन्छ, यसको प्रयोग बढी हुन्छ। इक्जाम्पलको लागि हामीले विज्ञापनमा सेवा सुविधाहरूको प्रसार गर्ने, योग्यलाई फकाउने कार्य हो भने दरखास्त फारममा कडा मापदण्ड राख्ने, परीक्षाबाट फाल्ने होइन, अलिक गाह्रो क्वेसन सोध्ने पनि नेगेटिभ भर्ना, यो नेगेटिभ रिक्रुटमेन्टको एउटा स्ट्राटेजी हो कि। लागत र समय भनेको अलिकति बढी खर्चिलो हुनसक्छ, समय लाग्ने हुनसक्छ, त्यहाँ खोज्नु पऱ्यो नि त ट्यालेन्टलाई त। यो भनेको चाहिँ प्रशासनिक दृष्टिकोणले सहज र सजिलो, सरल, सस्तो हुन्छ है। ल, नेपालको सन्दर्भमा हेरौँ त अब हामीले नेपालको सन्दर्भमा लोकसेवा आयोगले विज्ञापन गरेर सबैलाई आह्वान गर्नु सकारात्मक भर्ना हो। ल फर्म खुल्या छ, फर्म भर्नु है भनेर नोटिस जारी गर्छ नि त, त्यो सकारात्मक भर्ना हो। तर फेरि के गर्छ, अल्टिमेटली प्रारम्भिक परीक्षा लिन्छ, प्रिलिमिनरी इक्जाम लिएर हजारौँबाट केही सय मात्रै छान्नु चाहिँ के हो, यो नेगेटिभ भर्ना प्रणाली हो। सकारात्मकले के गर्छ अरे, सेवामा प्रवेश गर्ने न्यू ब्लडको गुणस्तर सुनिश्चित गर्छ भने योग्यताको शुद्धता भनेको प्युरिटी अफ मेरिट कायम गर्ने चाहिँ नेगेटिभ भर्नाले हो है। यो हाम्रो कम्पेरिजन भयो। अब नेपालको निजामती सेवामा भर्ना सम्बन्धी के छ त व्यवस्था भने निजामती सेवा ऐन 2049 छ हाम्रो। यसले चाहिँ समावेशितालाई जोड दिएको छ। ल हेर्नु त, भन्न त हाम्रो नेपालको संविधानको प्रिएम्बलदेखि, प्रस्तावनादेखि, मौलिक हकदेखि लिएर गएर नीति निर्देशक सिद्धान्तहरूमा पनि समावेशितालाई चाहिँ मुख्य एकदम जोड दिएको छ। हामीले यो ऐनलाई हेऱ्यौँ, निजामती सेवा ऐन 2049 र नियमावली 50लाई हेऱ्यौँ भने टोटल 100% मध्ये 45% चाहिँ आरक्षणको व्यवस्था गरेको छ। यो 45%लाई चाहिँ 100% बनाएर हेर्दाखेरि चाहिँ यो महिलालाई 33, आदिवासी जनजातिलाई 27, मधेसीलाई 22, दलितलाई 9, अपाङ्गता 5 र पिछडिएको क्षेत्र 4 गरी यो 45%लाई यो 100% क्लस्टर गरेर चाहिँ समावेशी सिद्धान्त अवलम्बन गरी भर्ना प्रणालीमा जोड दिएको छ भन्न सकियो एउटा है त। अर्को भनेको योग्यता र उम्मेदवारलाई, ल हेर्नु त, पुरुष उम्मेदवारको भनेको 18 वर्ष पुरा भयो कि 35 ननागेको, महिलाको हकमा चाहिँ या अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको छ। अब सङ्घीय निजामती ऐन आइसकेपछि के चेन्ज पनि हुनसक्छ, अहिले ड्राफ्टिङकै चरणमा भएको हुनाले चाहिँ यो अलिकति चेन्ज चाहिँ हुनसक्छ है। यहाँ 33को कुरा आइरहेछ, यहाँ 35को कुरा आइरहेछ, 32 33को होइन, त्यो चाहिँ त्यसपछि हेरौँला। अहिलेको यो निजामती ऐन 2049 र नियमावली 50 अनुसार चाहिँ यो छ। बहालवाला निजामती कर्मचारीलाई उम्मेद हद नलाग्ने व्यवस्था छ। स्वास्थ्यतर्फ चाहिँ केही छ होइन त्यसमा। अर्को शैक्षिक योग्यता छ ल हेर्नु त, जस्तै खरदारको लागि एसईई पास हुनु पर्यो, नासुको लागि +2, अधिकृतको लागि ब्याचलर होइन, यसरी शैक्षिक योग्यता पनि निर्धारण गरेको छ। अब यो टेबल हामीले सरर हेर्न सक्छौँ, कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ निजामती सेवामा पदपूर्ति या भर्ना सम्बन्धी के छ व्यवस्था भनेर सोध्यो भने सरर यो टेबल पनि हामीले भन्न सक्छौँ। जस्तै श्रेणीविहीनमा चाहिँ के 100% नै के छ खुल्लाबाट छ भने राजपत्राङ्कित द्वितीय यो खरदारहरूको पोस्टमा चाहिँ 70% खुल्ला छ, आन्तरिक प्रतियोगिताबाट चाहिँ 20% र यो बढुवा ज्येष्ठता र कार्य सम्पादनमा आधारित बढुवा 10% छ। नासुको लेभलमा के छ, खुल्लाबाट 40%, कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा 20%। हामीले खास चाहिएको त यो हो नि त, खुल्ला प्रतियोगिता, यो सर हेरे नि हुन्छ। कहिलेकाहीँ बढुवा सम्बन्धी यो हो हामीलाई इम्पोर्टेन्ट छ, कति कति पर्सेन्ट भन्ने। कहिलेकाहीँ बढुवा सम्बन्धी व्यवस्था, बढुवामा पनि त पढ्नु पऱ्यो नि त, यो टेबल एकैचोटि हेर्नुभयो यसरी कम्पेयर गरेर भने सजिलो हुन्छ है। अब अधिकृत तहकोमा के हुन्छ, 70% खुल्ला खुल्छ, 30% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुन्छ भने उपसचिव पदमा 10, 35, 20, 35, अनि के सहसचिवमा पनि 10, 35, 20, 35, यसरी चाहिँ घोक्न सकिन्छ है। ल अब हामी जाउँ, के छ त समस्या नेपालको निजामती सेवामा भर्ना प्रक्रियामा रहेको समस्याहरू के के छन् भनेर इक्जाममा सोध्न सक्छ। ल हेर्नु त, फर्स्टमा छ नीतिगत तथा कानुनी, यसरी क्लस्टर गरेर लेख्न सकिन्छ। Bullet sub bullet bullet sub bullet बनाएर लेख्यो भने अलिकति बेटर राइटिङ हुन्छ है त। ल हेर्नु त, नीतिगत समस्यामा सङ्घीय कानुनको अभाव छ। हाम्रो यो निजामती सेवा ऐन चाहिँ ड्राफ्टिङमै छ, अहिले कहाँ कानुन मन्त्रालयसम्म पुगेको छ क्या हो, ठिक छ। यो केही समयमै हाम्रो यो राजपत्रमा निस्केर चाहिँ ऐन बनिहाल्छ। त्यसपछि अलिकति यो चाहिँ के स्वचालित सफ्टवेयर बेस्ड अटोमेटेड भन्छ क्या, स्वचालित प्रणालीमा लैजाने भन्ने कुरा छ। अटोमेटिक सिस्टममै जेनेरेट भएर सरुवा प्रणाली चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ अहिलेको नयाँ निजामती सेवा ऐनमा चाहिँ छ। तर अहिले सङ्घीय निजामती ऐनको सङ्घीय कानुनको अभाव हुनाले भर्ना, पदस्थापना, वृत्ति विकास नै अन्यलमा परेको छ। अर्को पाठ्यक्रम के छ, परम्परागत छ कि अझ घोकन्ते विद्यावाला टाइपको छ। यसलाई चाहिँ अलिकति थ्योरी बेस्ड भन्दा पनि प्र्याक्टिकल र रियल के छ त्यो वाला चाहिँ त्यसमा जोड दिन। जस्तै कहिलेकाहीँ मिलिरहेको छैन कि हाम्रो पढाइ एकातिर छ, क्याम्पस युनिभर्सिटीको पढाइ एकातिर छ, लोकसेवाको प्याटर्न अर्कोतिर छ कि यो दुईटा बिच पनि त समन्वय हुन पर्यो नि त। विद्यार्थीले जे कलेजमा पढ्यो त्यही यता इम्प्लिमेन्टेसन त केही हदसम्म त गर्नु पर्यो नि त। हो, त्यो कुराको पनि समन्वयकारी भूमिकाको पनि अभाव छ भनेर हामीले भन्न सक्छौँ। अब प्रक्रियागत समस्यामा गयौँ भने लामो छ छनौट प्रक्रियालाई हेर्नु त, एउटा विज्ञापनदेखि अर्को विज्ञापन 8-9 महिना लाग्छ कि त्यो विज्ञापन आह्वान भएदेखि त्यो पदमा पूर्ति हुनलाई चाहिँ 9-10 महिनै लाग्ने, यत्रो लामो झन्झटिलो प्रक्रिया छ। ढिलो माग सङ्कलन, रिक्त पदहरू चाहिँ कहिलेकाहीँ लुकाउने या ढिलो सङ्कलन हुनेछ। नेगेटिभ रिक्रुटमेन्टलाई प्रधानता छ। जस्तै हाम्रो के छ भने योग्यलाई आकर्षित गर्न पोजिटिभ रिक्रुटमेन्ट भन्दा पनि अयोग्यलाई फाल्ने नेगेटिभ रिक्रुटमेन्टतर्फ मात्रै ध्यान गएको देखिन्छ। अर्को के छ भने जस्तै सामाजिक तथा समावेशीकरणको समस्यालाई भन्छ। समावेशीकरण अघि हामीले बहुत तारिफ गऱ्यौँ, नेपालको संविधानदेखि लिएर गएर निजामती सेवा ऐनसम्म समावेशीकरण छ भन्यौँ, तर के यो प्र्याक्टिकल्ली चाहिँ 100% जुन इसेन्सको साथमा लागू गराएको थियो त्यो इम्प्लिमेन्ट भएको छ त भन्ने क्वेसन हो कि। यसमा चाहिँ आरक्षणको प्रभावकारितामा प्रश्न चिन्ह, कहिलेकाहीँ कि लक्षित वर्गमै पुगिरहेको छैन कि पहुँच एलाइड ग्रुपको क्याप्चर जसको पहुँच नै नभएको कि, अर्को क्रिमिलियर इलाइट क्याप्चर जस्ता कुराहरूले चाहिँ यसलाई चाहिँ अलि गाह्रो बनाइरहेको छ। अर्को छ ब्रेन ड्रेन। हेर्नु त, प्रतिभा पलायन, उच्च प्रतिभा भएका युवाहरू निजामती सेवाभन्दा पनि विदेश जाने ट्रेन्ड। हेर्नु त, +2 पास गर्यो कन्सल्टेन्सी आयोवाला ट्रेन्ड छ। यसले गर्दा पनि अलिकति न्यू ब्लडलाई चाहिँ एट्र्याक्ट गर्नलाई गाह्रो परिरहेको छ। अर्को छ प्राविधिक तथा व्यवहारिक समस्या, कार्य र योग्यता बीच खाडल, जाँचमा चाहिँ उत्कृष्ट अङ्क ल्याउने तर कार्यक्षेत्रमा व्यवहारिक सिप ज्ञानको कमी। अर्को मेन भनेको चाहिँ नैतिकता। हामी लोकसेवा आयोग पास गर्छौँ तर बारम्बारलाई भन्छ यो भ्रष्टाचार जस्ता अनियमित क्रियाकलापमा चाहिँ हाम्रो प्रश्न चिन्ह उठिरहेको हुन्छ कि हो, यो कुराको पनि के छ, खाडल छ। प्रविधिमा ढिलाइ, हेर्नु त, साइकोमेट्रिक टेस्टको अभाव छ। जस्तै अनलाइन प्रणालीको पूर्ण सदुपयोग र अत्याधुनिक परीक्षण विधिको के छ, इम्प्लिमेन्टेसन हुन सकेको छैन। अब सल्युसन जे जे छ त्यसलाई नै मिलाएर सल्युसन पनि अब फरक ढङ्गले नै लेख्न सकिन्छ कि यो त प्रेमो मोडल त भयो, PREM हो, यो चाहिँ युनिभर्सल मोडल हो। जाँचमा लेख्न पनि क्लस्टरिङ गर्न अनि अन्य भनेर थप्दिन हामीले सक्छौँ, यसरी जाँचमा लेख्न नि सक्छौँ। होइन म अर्कै क्लस्टर बनाएर लेख्छु, बुलेट सब बुलेट लेख्छु भने पनि पाइयो। पी भनेको चाहिँ पहिला पोलिसीलाई, आर भनेको रिसोर्सलाई, ई भनेको इकोलोजीलाई, एम भनेको म्यानेजमेन्टलाई, ओ भनेको चाहिँ अपरेसनलाई, यो के भन्छ सञ्चालनलाई या अर्गनाइजेसन सङ्गठनलाई, जसरी भने पनि यो प्रेमो मोडलमा चाहिँ पोइन्ट लेख्न सक्यो भने इक्जाममा बिर्सिन्न क्या। जस्तै पोलिसीमा के के छ त सुधार गर्नुपर्ने, पोलिसीको रिफर्म कसरी गर्न सकिन्छ होइन, अनि अर्को आर भनेको रिसोर्समा हैन, रिसोर्समा स्रोत साधनगत रूपमा के हुन सक्छ, प्रोसेसमा के हुन सक्छ। ई भनेको इकोलोजी, त्यसको कार्य वातावरणमा के के गर्न सकिन्छ सुधार, के के छ प्रब्लम। एम भनेको म्यानेजमेन्ट, त्यसको लिन म्यानेजमेन्ट भएको छ कि छैन, कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त्यसलाई भन्ने कुरा, यसको सञ्चालन या त चाहिँ यो सङ्गठनात्मक सुधारहरू, सङ्गठनात्मक कमजोरीहरू के के छ भनेर चाहिँ र अन्य भनेर यसरी लेख्यो भने इक्जाममा पोइन्ट छुट्ने चान्स चाहिँ कम हुन्छ क्या। पोलिसीमा तिनवटा कुरा लेख्यो, दुईवटा कुरा लेख्यो, रिसर्चमा दुईवटा कुरा लेख्यो, यसरी गऱ्यो भने 2 4 6 8 10, यसमा दुईवटा लेख्यो भने 12वटा कुरा त छुट्दैन नि त। हो, यो एउटा स्ट्राटेजी अनुसार पनि हामीले समाधानका उपायहरू चाहिँ लेख्न सकिन्छ है त। ल त्यसरी लेखेको छु मैले। नीतिगत सुधारमा सङ्घीय निजामती ऐन छिटो छिटो तर्जुमा गर्नु पर्यो। यसले चाहिँ के हुनसक्छ भने यो वाला कर्मचारी समायोजनका कुराहरूदेखि लिएर गएर वृत्ति विकासका कुराहरूदेखि लिएर गएर यो भर्नादेखि लिएर समग्र कर्मचारी व्यवस्थापनका पक्षहरूलाई चाहिँ सुधार गर्न या त यसलाई चाहिँ अन्तर सम्बन्धलाई स्पष्ट गराउने काम चाहिँ यो तिनटै तहको कर्मचारीको अन्तर सम्बन्ध या यिनीहरू बिचको कोअर्डिनेसन गर्ने कामलाई चाहिँ सुधार गर्न सकिन्छ। पाठ्यक्रमलाई कार्य प्रकृति सुहाउँदो अलिकति बढी व्यवहारिक पाठ्यक्रम बनाउनमा जोड दिनुपर्छ। अब प्रक्रियागत सुधार भनेको अलिकति फास्ट ट्र्याकबाट हामीले के लोकसेवा आयोगको यो पदपूर्ति चाहिँ अलिकति छिटो भइदियो हुन्थ्यो भन्ने चाहिँ सुधार हो। अर्को भनेको ट्यालेन्ट हन्ट, क्याम्पस रिक्रुटमेन्ट जस्ता कार्यक्रमलाई चाहिँ अलिकति बढी ब्रोड लेभलमा चाहिँ उत्कृष्ट विद्यार्थीलाई आकर्षित गर्ने स्ट्राटेजी चाहिँ अवलम्बन गर्नुपर्ने देखिन्छ। जनशक्ति योजना हेर्नु त, यो जनशक्ति योजनामा आगामी 5-10 वर्षलाई चाहिने जनशक्ति पूर्वानुमान गरी त्यही अनुसार चाहिँ भर्ना प्रक्रिया अघि बढाउने कुरा चाहिँ गर्न सकिन्छ। अर्को समावेशीकरण भनेको त्यही अघि भनिसकेँ मैले, टार्गेटेड पिपल, ट्विन ट्र्याक के भन्छ, ट्विन ट्र्याक मेथड भन्छ के, ट्विन ट्र्याक हो। यो ट्विन ट्र्याक मेथड भनेको चाहिँ वर्डमै क्लियर छ। ट्विन भनेको दुई हो क्या, दुई भनेको एक नम्बरमा चाहिँ टार्गेटेड पिपुलको खोजी गर्ने, अनि यिनीहरू मार्जिनलाइज हुन लागिरहेछन् भने यिनीहरूलाई चाहिँ नगराइकन त्यो सेवामा प्रवेश गराउने हो। यसलाई चाहिँ के भन्छ, ट्विन ट्र्याक मेथड भन्छ, which is opposite to यो क्रिमी लेयरवाला तरामारा वर्ग इलाइट क्याप्चरवालाको अपोजिट हो कि ट्विन ट्र्याक मेथड भनेको। पहिला चाहिँ लक्षित वर्गको पहिचान गर्यो, अनि त्यही लक्षित वर्गलाई चाहिँ टार्गेटेड हामीले जे कामको लागि पहिचान गरेको हो तिनीहरूलाई त्यहीमा इनरोल गराउने कार्य चाहिँ के हो, ट्विन ट्र्याक मेथड हो। यो समावेशीकरण कहिलेकाहीँ यस्ता यस्ता टेक्निकल वर्डहरू लेख्यो भने पनि राम्रो हुन्छ एक्जाममा है। ट्विन ट्र्याक मेथड, समावेशीकरण भन्ने बित्तिकै ट्विन ट्र्याक मेथड चाहिँ माइन्डमा आउनु पर्यो है। ल हेर्नु त, आरक्षणको पुनरावलोकन गर्नु पर्यो, टार्गेटेड रिभिजन, अरू एकपटक हो यो अहिलेको निजामती सेवा ऐनले चाहिँ ड्राफ्टिङ गर्छ होला, यो एकपटक सुविधा पाइसकेपछि त्यो आरक्षणको सुविधा अर्कोचोटि नपाइनेवाला नियम है। कहिलेकाहीँ यसमा चाहिँ अलिकति यो भेग हो कि, यही हेर्नु त, यही आरक्षणको कुराले लिएर गएर बङ्गलादेशमा कत्रो आन्दोलन भयो, त्यो कति हिंसा भयो, कति मान्छे मरे, त्यो भएर यो अलिकति क्रिटिकल हो केस चाहिँ, तर यसलाई चाहिँ अलिकति स्ट्राटेजिकल्ली चाहिँ हामीले चाहिँ सल्भ गर्नुपर्छ है। ल हेर्नु त, अर्को छ आइसिटीको प्रयोगका कुराहरू, साइकोमेट्रिक टेस्ट, केस स्टडीलाई अनिवार्य गराउने होइन, लिखित परीक्षा मात्रै नभइकन सबै नैतिकताका कुराहरू, मनोवैज्ञानिक पक्षहरूलाई पनि बुझ्नु पर्यो। आवेदनदेखि नतिजा प्रणालीसँग अझै प्रविधि मैत्री र पारदर्शी बनाउने, सेवाप्रतिको आकर्षण ट्यालेन्ट हन्ट गर्नका लागि चाहिँ पोजिटिभ रिक्रुटमेन्टको व्यवस्था गर्ने कुराहरू चाहिँ के भयो, यसको सुधारका उपायहरूमा पर्यो है त। यो भयो भर्ना। अब भर्ना पछिको स्टेप के भयो, छनोट भयो। गेट किपिङको कार्य के, निजामती सेवाको गेट किपिङ भनेको के हो, छनोट हो। भर्ना भएका उम्मेद्वारहरूबाट रिक्त पदका लागि आवश्यक तथा उपयुक्त उम्मेद्वारहरूलाई विभिन्न विधि प्रणाली तथा परीक्षाको माध्यमबाट छान्ने कार्य नै के हो, छनोट हो है त। प्रतिस्पर्धामा सहभागी भएका विभिन्न व्यक्तिहरूलाई लिखित हुनसक्छ, मौखिक हुनसक्छ, प्रयोगात्मक हुनसक्छ या अन्य परीक्षण हुनसक्छ, तिनीहरूको माध्यमबाट योग्य भन्दा पनि योग्य व्यक्तिलाई सङ्गठनले लिने कार्य नै के हो, छनोट हो है। छनोट कसरी गरिन्छ भने कर्मचारी व्यवस्थापनको विविध पक्षहरूमध्ये एक पक्षको रूपमा विभिन्न सूचना जारी गरी आवेदन दिएका व्यक्तिहरूमध्येबाट सङ्गठनको उपयुक्तताका लागि विभिन्न विधि अवलम्बन गरेर हामीले के छनोट कार्य गरिन्छ। ल हेर्नु त, अब हामी यहाँ जाउँ। भर्ना प्रक्रिया मार्फत आवेदन दिएका उम्मेद्वारहरूमध्येबाट पदको जिम्मेवारी, जुन हामीले कार्य विवरण दिँदाखेरि दिइन्छ कार्य जिम्मेवारी, त्यो पुरा गर्न सक्ने सबैभन्दा उपयुक्त र योग्य सक्षम व्यक्तिलाई विभिन्न परीक्षणका माध्यमबाट छान्ने प्रक्रिया नै के हो, छनोट कार्य हो है।
भर्नाले मानिसहरूलाई आकर्षित गर्छ भने छनौटले चाहिँ तीमध्ये सर्वोत्कृष्टलाई छुट्याउँछ। प्राय नेगेटिभ प्रोसेस पनि भनिन्छ यसलाई चाहिँ, हामीले अघि नै भनिसक्यौँ, नेगेटिभ नकारात्मक भर्ना प्रणाली हो, किनकि यसले अयोग्यलाई बाहिर निकाल्दै योग्यलाई मात्रै बाँकी राख्ने काम गर्छ। अब कुन आधार, कुन सिद्धान्तको रूपमा चाहिँ हामीले छनौट गरिन्छ भने मेरिट बेस, योग्यतामा आधारित, नातावाद कृपावादबाट टाढा रहेर, किनसिप थ्योरीबाट टाढा रहेर चाहिँ व्यक्तिको क्षमता दक्षताको आधारमा चाहिँ चयन गर्ने कार्य, निष्पक्षता, कुनै पनि नातावाद कृपावाद अघि नै भनिसकेँ मैले, राजनीतिक हस्तक्षेपबाट यो स्पोइल सिस्टमबाट चाहिँ मेरिट बेसमा चाहिँ आधारित छनौट कार्य। अर्को छ इक्वालिटी भनेको सबै उम्मेदवारलाई समान अवसर र एउटै मापदण्ड दिने। अर्को छ अब्जेक्टिभिटी भनेको पूर्वाग्रह रहित तथ्यमा आधारित मूल्याङ्कन गरेर उपयुक्त उम्मेदवारको छनौट गर्ने कार्य। अब कसरी गरिन्छ हेर्नु त, विभिन्न विधिहरू छन्, विभिन्न क्लस्टर गरेर लेख्न सकिन्छ हामीले यसलाई। ल हेर्नु त, लिखित परीक्षा सञ्चालन गरेर, प्रयोगात्मक परीक्षा सञ्चालन गरेर, ग्रुप डिस्कसन मार्फत, प्रेजेन्टेसनहरू मार्फत, साइकोमेट्रिक टेस्ट, व्यक्तिको स्वभाव कस्तो छ, धैर्यता कस्तो छ, मानसिक अवस्था कस्तो छ त्यो मार्फत, इन्टरभ्यू मार्फत होइन, व्यक्तिको व्यक्तित्व पहिचान, तत्कालीन के डिसिजन दिन सक्छ त्यो बुझाइ मार्फत चाहिँ हामीले के छनौट गर्न सकिन्छ। छनौटका स्टेजहरू कसरी हुनसक्छ होला भने त यो एउटा साइकल के, सुरुमा स्क्रिनिङ गर्छ, आवेदनको छानबिन गर्छ, न्यूनतम योग्यता पुग्यो कि पुगेन, नपुगेको रद्द गर्ने कार्य, त्यसपछि प्रयोगात्मक परीक्षा, विभिन्न परीक्षाहरू सुरुको अब्जेक्टिभदेखि लिएर गएर सब्जेक्टिभ परीक्षा सञ्चालन गरी अन्तर्वार्तासम्मका परीक्षाहरू, योग्यता क्रम प्रकाशन, त्यसपछि के गर्छ मेरिट लिस्ट निकाल्छ, त्यसपछि स्वास्थ्य परीक्षण गर्छ, त्यसपछि त्यसको चारित्रिक छानबिन गर्छ, पृष्ठभूमि, नैतिक आचरण कस्तो छ भन्ने कुराको समग्रता नै के हो, छनौटका स्टेजहरू हो। छनौटको चुनौतीहरू के के छ भन्ने कुरामा किताबी ज्ञानलाई मात्र प्राथमिकता दिँदा व्यवहारिक सिपको अभाव हुनु, छनौट प्रक्रिया लामो र झन्झटिलो हुनु, पछिल्लो समय प्रविधिको प्रयोग गरेर अनियमितता रोक्नु हैन, यसको चुनौती के, अन्तर्वार्ता जस्ता प्रक्रियालाई अझ अब्जेक्टिभ बनाउनु यसको चुनौती हो है। ल यो भयो छनौटसम्मको क्रियाकलाप। अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ भने नियुक्ति पदस्थापनाका कुराहरूदेखि लिएर गएर यसको सम्पूर्ण यो कर्मचारीको व्यवस्थापनका विविध पक्षहरूमध्ये नियुक्ति, पदस्थापना, बढुवा, तलब, उत्प्रेरणा, वृद्धि विकास, कार्यसम्पादन मूल्याङ्कन र अवकाशका कुरा चाहिँ हामी कि नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ है त। ल आजको क्लासमा यति नै। हस्, thank you.